राष्ट्र भएर निस्क्यो चाइना अब।
कोरोनाबाट चीनमा मृत्यु भएको थियो। चीनमा 81,093 सङ्क्रमित हुँदा 72,703 जना निको भइसकेका छन्। चीनमा नियन्त्रण नजिक पुगेको छ। त्यस्तै कोरियामा 2311 जनाको मृत्यु भएको छ।
यो साङ्ग्रिला होटल।
जना सङ्क्रमित छन्। इरानमा 1812, कुवैतमा 860 तथा अमेरिकामा 552 जनाको ज्यान गएको छ।
जापानिज एम्बेसी आयो।
718 सङ्क्रमित छन्। हिजो मात्रै 10,152 जना नयाँ सङ्क्रमित थपिएका छन्।
राष्ट्रपति निवास आउँछ।
जर्मनीमा 132, दक्षिण कोरियामा 111, बेलायतमा 325 जनाको ज्यान गएको छ।
जापानिज एम्बेसी।
त्यस्तै दक्षिण एसियामा भारतमा सबैभन्दा बढी 10 जनाको मृत्यु भएको छ। 479 जना सङ्क्रमित भएका छन्। पाकिस्तानमा 6 जनाको मृत्यु भएको छ भने 875 जना सङ्क्रमित भएका छन्। बङ्गलादेशमा 33 जना सङ्क्रमित भएका छन् भने 3 जनाको मृत्यु भएको छ। यता साउदी सरकारले हिजोबाट 21 दिनका लागि बेलुकी 7देखि बिहान 6 बजेसम्मका लागि कर्फ्यू लगाएको छ। यस अवधिमा कसैले यसको उल्लङ्घन गरेमा 10,000 रियल जरिवाना तोक्नुका साथै पुनः उल्लङ्घन गर्नेलाई जरिवानासहित 20 दिन जेल चलान गर्ने निर्णय गरेको छ। भारतले उत्तर प्रदेश, मध्य प्रदेश, ओडिसा लगायत राज्यका 548 जिल्ला लकडाउन गरेको छ।
म राष्ट्रपति निवासको अगाडि आइपुग्दैछु हामी।
यसैगरी कोरोना भाइरस सङ्क्रमणको रोकथामका लागि कर्फ्यू लगाइएको छ।
त्यसपछि पुलिस एकाडेमी, त्यस पछाडिबाट कान्ति बाल अस्पताल, त्यसपछि टिचिङ हस्पिटल, अमेरिकन एम्बेसी अनि महाराजगञ्ज चोक।
बङ्गालका मुख्यमन्त्री ट्विट गर्दै सबै राज्यमा कर्फ्यू लगाएको बताएका छन्। त्यस्तै कर्नाटकका सबै जिल्ला लकडाउन गरिएको छ।
राष्ट्रपति निवास यही नै हो।
नेपालले 31 अगस्तसम्म लकडाउन गर्ने निर्णय भएकाले सबै नागरिकलाई घरभित्र बस्न आग्रह गर्दै सहयोगका लागि अपिल समेत गरेका छन्। नक्सा अनुसार हिमाचल प्रदेश र पश्चिम बङ्गालमा हिजो थप एक एकजनाको मृत्यु भएपछि भारतमा कोरोना भाइरस सङ्क्रमणका कारण मृत्यु हुनेको सङ्ख्या 10 पुगेको छ।
यो सिआइबीको अफिस, यो नेसनल पुलिस एकाडेमी। यहाँबाट कान्ति बाल अस्पताल बोर्डै
लेबर सचिवालय अमेरिकाबाट तय भएको टोकियो ओलम्पिक स्थगित हुने भएको छ।
यहाँ के कोभिड टेस्टको लागि हो क्या?
अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिका वर्तमान सदस्य टिम बाउनले टोकियो ओलम्पिक 2021को लागि सर्ने बताएका हुन्।
मास्कको लागि हुनसक्छ, यो मास्कको लागि भिड।
उनले तोकिएकै समयमा ओलम्पिक हुन सक्ने बताएका थिए। तर यस केही समयको बादमा ओलम्पिक स्थगित हुने बताएका हुन्।
टिचिङ हस्पिटल। अब निर्मल निवास आउँछ, ज्ञानेन्द्रको बसोबास भएको ठाउँ, त्यसपछि अमेरिकन एम्बेसी आउँछ।
आइओसीको सूचनाको आधारमा स्थगित गर्ने निर्णय भएको छ। तथापि यो निर्णय आइओसीकै आधिकारिक निर्णय भने होइन। हिजो दिउँसो मात्र आइओसी अध्यक्ष थोमस बाखले टोकियो ओलम्पिकबारे मिडियाको साक्षात्कारपछि उनले बताएका थिए।
निर्मल निवास।
उनले ओलम्पिक रद्द गर्न कुनै मनसाय नरहेको र सार्न सकिने बारे छलफल भएको बताएका थिए। आइओसीका सदस्य टिम बाउनले अहिले निर्णय भइ नसकिने तर आफूले थाहा पाएसम्म जुलाई 24देखि ओलम्पिक गेम्स सुरु नहुने बताएका छन्।
American embassy.
लागि स्थगित भएका छन्। कोरोना भाइरसको महामारी तीव्र गतिमा फैलिएपछि देशभित्रको अभियानमा लागेका।
स्लो गर्छु, बिस्तारै लिँदैछ।